आज हामी विश्वासी जीवनमा हुने केही रोमाञ्चक विषयहरूमा कुरा गर्नेछौँ। श्याम, विश्वास भनेको के हो? विश्वास भनेको हिब्रू 11:1 अनुसार परमेश्वरमा भरोसा राख्नु। जब तिमी ठेस खान्छौ तब उहाँले नै तिमीलाई सम्हाल्नुहुन्छ भन्ने यो नदेखिने कुरामाथि राखेको दृढ भरोसा, पक्कै पनि उहाँले मलाई सम्हाल्नुहुन्छ भन्ने यो निश्चयता चाहिँ विश्वास हो। अनि साथै जब हामी भन्छौँ प्रभु म यहाँ छु, मलाई बाटो देखाउनुहोस्, तब उहाँले भन्नुहुन्छ पहिले तेरो आँखा त खोल, बाटो तेरै अगाडि छ। तर रोहन, कतिपय मानिसहरू आजभोलि निराश हुन्छन्, परमेश्वरले मेरो प्रार्थना सुन्नु भएन। हो श्याम, यशैया 55:8-9 सम्म लेखिएको छ। तर हामी बिर्सन्छौँ परमेश्वरको समय हाम्रो भन्दा फरक हुन्छ, हाम्रो भन्दा महान हुन्छ भनेर। जसरी एउटा छोराले म यो खान्छु, म यो खान्छु, म त्यहाँ जान्छु भनेर जिद्दी गर्छ, त्यो समयमा आमाले यसले के के खाँदा स्वस्थ रहन्छ, कहाँ कहाँ जाँदा यो सुरक्षित रहन्छ भनेर थाहा पाउँछ अनि वास्ता गर्छ अनि त्यही अनुसार त्यसलाई दिन्छ। त्यसै गरी परमेश्वरले पनि हामीलाई त्यही अनुसार दिनुहुन्छ, हामीलाई स्वतन्त्र राख्नुहुन्छ। साँच्चै हितोपदेश 3:5 पनि भनिएको छ, हामीले आफ्नो सारा हृदयले परमप्रभुमा भरोसा राख्नुपर्छ, आफ्नै समशक्तिमा भर पर्नु हुँदैन। अनि हो त, जब हामी आफ्नै समशक्तिमा भर पर्छौँ तब के हुन्छ? हामी कमजोर पर्छौँ, हामी लडखडाउँछौँ। जब तिमी भन्छौ म यो गर्छु, म त्यो गर्छु, तब परमप्रभुले भन्नुहुन्छ तैँले भनेको के नै छ र यहाँ, तेरो साथमा त म छु।